40 कति वर्ष भयो तपाईँ?
40 हो।
आमा, 40 वर्ष पुगिसकेछ।
4 घटाइदिउँ।
40 वर्षमा त मेरो त दुई तिनवटा छोराछोरी हुन्छ होला।
तामाङ तामाङ दिएर के हुनाले
भएन
सिखाएर यस्तो भएको अवस्था भनौँ भने बिचरा छोरीलाई हिल अलि धेरै ठुलो भयो कि तिमी ओइ सानी पनि हो।
टिका लाउनु लगाइरहनु
ल चेस 5।
आयो।
ल हेर्नु दसैँ लागेको दसैँ, ठुल मम्मी सानी छोरो
ए आयो।
बहिनी यता जान्छ
कसले खायो?
नाच्ने मात्रै भिडियो नबनाउनु। ताराबाजी।
गाइजहरू यहाँ हेर्नु
ना
गयो है गयो।
यस्तो गरी लासो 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 भनिरहनु पर्छ। अब त वाइ पनि लासो लासो सुङमा
यहाँ हेर्नु नि, यहाँ माइतीमा आइपुग्ने बित्तिकै अब सुरसार भइसक्यो। पुन्टुरी माइच्याङ
गाइस, अब हामी आज यता आइसकी
कता हो कता भन्नुहोस् त?
गाउँमा।
गाउँमा। अनि कसकोमा भन्नु त?
हजुर, आमा।
कसकोमा? मामा घर, मामा घर भन्नुहोस् त।
आइपुग्यो।
मामा।
ए हामी सँगसँगै आइपुगेको। हेलो गाइज,
मेरो आफ्नै मामा घर छेउमै अब त
आउनै बुवा।
मेरो आफ्नै मामा।
आमालाई त्यहाँ हतार भइसक्यो के खुवाउने भनेर यहाँ कुरा गर्दैछन्। तिमीहरू दुईजना, तिमीहरू तिनजना के चिनेको चिनेको जस्तो सँगै बसेर गफ गरेर है? चिन्जान छ र तिनजनाको पुरा गफ दिँदैछ त, चिनेको चिनेको जस्तो गरेर।
मैले किन भात थोरै खायो रे, मलाई त आउने बित्तिकै
अँ
किनभने भात पचेन रे, किनभने मेरो भात खान नपाएको।
कुरा जानेको कति
कहाँ छैन
बुवालाई खै खै बुवा यहाँ मेमेलाई जिउ गर छिटै। म त ल मेमेलाई जिउ गर, मेमेलाई
गर्छ मान्छेले कसलाई भेट्यो नि?
कहाँ भेट्ने त अनि मेमेलाई? स्याप चिन्ची मेमे? ए
तिम्रो कान्छो मेमेलाई पनि जिउ अरे भातले
यो गर्न न यताबाट यहाँबाट सबैको
मैले भन्नु खोजेको भिडियोग्राफर।
राम्ररी गर न, राम्ररी। ऊ त्यो टेबल ल्याइदिन्छु अनि गर।
ओ my goodness, किची ठुलो मम्मीले आगो बाल्ने।
यहाँनिर बसेर
मुस्ताङ।
बुवारी
अलि यता कि हाम्रो बाउ कम रिसाउँछ त्यस्तो
मै फर्स्ट हो र, मै फर्स्ट
लेडिज फर्स्ट।
होइन, नाता नातिनी पहिले लाउनु दिनु न त दिदी।
हो। खोइ तिमीहरू पहिला लग नि त, म मस्तले बनाउँछु।
चारैजना एकै ठाउँ लाउँदिनँ, दुई दुईजना
ल तिमीहरू जाऊ।
जो पहिला त्यो महिला।
यहाँ बुवाले टिका लाउन सुरसार गर्नु भइसक्यो।
जो पहिला त्यो महिला।
लिन्छ कि
नो
के गर्दा
लाइट बाल्ने
तिनैजना बस्नु नि त, दादासँग बस्छ छोरी।
खोइ सगुन यहाँ राख्दैन यहाँ
सगुन जानुहोस्, हजुर पनि जानुहोस्।
ल
जेठो नाति, कान्छो नाति, माइलो नाति, अनि नातिनी कता भाग्यो त खोइ नातिनी
नातिनी अट्दैन।
धेरै नै
होस् तिन तिनजना होस् छोरो, तिनजना जाऊ छोरी, आमालाई पनि सजिलो हुन्छ एकैचोटि।
ल अब त्यहाँ
लाइन छ।
मेरो यता
थाल्यो होला
कस्तो धुवा है।
यो खरो छ यो धुप
होइन, यो आगोकै हो बुवा। यो
हो, माथिको झ्याल खोलिराखेन क्या।
बुवाले टिका सुरु गर्नुभयो पहिला नातिहरूको अगाडि।
अलि नजिक जानुपर्ने काम छ।
यताबाट पनि आउनु आउँदो रहेछ। म पुग्न झन् रोजन दिँदैन।
भवानीले रक्षा गर्दै मेरो नातिहरूलाई नसक्दा चाहिँ तिमीहरूको हावाले माथिको हावाले लैजाऊ रे, तलतिर भए गङ्गाजीले लैजाऊ रे भनेर भन्नुभएको छ हाम्रो देउताले।
यता हाँस्दैछन् छोरी। हजुरबाबुको आशीर्वादले पुरै हाँस्दैछन् नातिनी।
अलिकति
पछाडि
ल बाजे फलाङ्नु जान्दैन, यस्तै हो।
बाजे टिकाउनै भेट्दैन।
नौ दुर्गा
उहाँ पनि आयो बिचरा, अलिक ब्याक रोजन के दिदी त उहाँले
तिमीलाई साह्रै नै हो।
मिउको झार
यहाँ राखिदिन्छु। कुमुर टिका फ्यात्त अझै उठ्यो। बच्चा
यहाँबाट अलिकति ऊ थप्नु न, पानी थप्नु न बुवा। के को ए अलि ऊ जेठो बाजे उतै छेउदेखि नै हो।
ल जेठो बाजे तिम्रो नौ दुर्गाले रक्षा गरून्, धेरै धेरै पढ्न सकुन्, अघि ठुल्ठुलो हुन्।
भिडियो पनि जेठो बाजे
ल बाजे त
टिका झ्यार्या छैन। मेरो छेउमा नबस है, मैले त होइन लजाउने मान्छे।
फेरि
यहाँबाट खिच्ने फोटो भिडियो पनि हुन्छ।
भगवान्ले रक्षा गरून्।
कपाल अलि लामो लामो भइसक्यो, अस्ति भर्खर काटेँ। मलाई नि बनाइदेऊ न एउटा।
तपाईँलाई अस्ति बनाएको।
अघि जस्तो दाइले जस्तो यसो हो, त्यसो गरी हातले हातले यसो यसो गरी हो, च्याप्प गरेर हो। ल
कान्छो नाति हो। यो पुन्ते नाति
आउनु भएको छैन भनेर
यता आइपुग्यो। ए म अघि आइपुगेर अनि यहाँ पसल के अरे टिका लाउँछु पहिला भनेर बसेको नि। आऊ माथि बसाउनु, आऊ बस जिउ गर। हिजो टिका लगाएको उसको जिउ गर। दिदीलाई यहाँ आऊ न, म गरिदिन्छु, यहाँ आऊ।
मोबाइल तेर्साउने दिदी हो।
मोबाइल तेर्साउने दिदी।
टिका लगाइहाल्छ। दुईजनासँगै लगाउनु न। भने दुईजनासँगै लगाउनु नि। तपाईँहरू नि के दिदी पनि। खायाको आमी फेरि आज त फोटो खिच्दा बाङ्गी पुङमा पछा छेक बगा पुङमा बाङ्गी। ए आम्यान प्रबल प्रबल आम्यान लुङ्गी जाऊ।
बेसरी एलर्जी दाजुमै आमा सिगले किन ह्याप्पो हामी एलर्जी दाजु।
टिका लाउँदै रुँदैछु गाइस।
बल्ल बल्ल दसैँमा आउनु भयो, रुनु भयो।
नयाँ मोबाइलबाट भिडियो बनाउँदैछ दिदीको।
होइन, अब यस्तो गरेर ठिक है।
भेनाजुले पठाउनु भयो विदेशबाट, त्यही भएर भिडियो बनाउँदैछ।
भेनाजुलाई त टिका लगाएन भने मैले पैसा पनि दिएँ,
यी सेवामा दक्षिणा दिन हुन्छ नि ठुल्बा।
बिर्सेछ के।
ए भेनाजुलाई
ए बाबुले
निमा दिदीलाई मादा
कहाँबाट आयो त खै अब
जिउ त गर्नु परिहाल्यो नि, त्यो त यतिकै जिस्के गर्छ कि गर्दैन भनेर त नगरिदिइराखे सानीलाई जिउ
अब त थम थम
दिदीलाई दसैँको भात
ल बाँकी मामी छिरिङको
ग्यापरी त मेयारेको
को
नामा नानामा
तपाईँ अहिले बस्नु, सबैजना बसेर फोटो खिच्नु।
नाना आदोक चाहिँ मुन्दल बा मालगा चाहिँ पसल जिजी आफै आसिनी मम
ए मनि मालची माथि ढङ्गमा
माचारी मुला नानी चाहिँ बाङ जिउला आफसे
कहाँ यतैबाट
गाजा भन्नु त पसल जिजी बा ए फोटो त आमकै आफसे आसिनी मम अँ मागेन फुचेका चाहिँ सिब्रा आफसे।
फोटो नि हाने तिमीले?
सीता दिदी त दुब्ला क्या हड्डी मात्रै देखेर म त
लुगा चाहिँ लुज ला हो कि,
त्यही त भयो।
लुगा चाहिँ लुज भयो त्यसलाई हो कि।
भेनाजुले खाना नि नदिनु भयो क्या, हाम्रो दिदी कस्तो दुब्ला जस्तो देखिरहेछ।
भिडियोमा पुरा थर्काउ न।
भेनाजु त है दिदीहरू भएर होला लाजले बोल्नै न।
यसले कस्तो जिस्काएको भेनालाई।
जिस्का होइन भन्ने अब त।
माइती आइपुगेर नि टिका लगाएर भ्याइ गाइस।
भयो भ्यायो।
यो फोटो खिच, तिमी फोटो खिच न, हामी बस्छु। दिदी बहिनी, दिदी बहिनी आऊ, तिमीलाई
म खिचिदिन्छु।
आऊ न।
ल मागेन कुजम दादा पनि मागेन ससुराली आधा खाना दासी कु हाई गोरे मागेन फ्यालाइलाई चाहिँ जति आम यन्दा ओइ ढोगेको पनि देखाएको मागेन वान्स मोर। आम बाङ बाङमा मागे भिडियो रे मागेन फ्याला जाम रङ्गी बाङ मागेन फ्याना नि हाई नाना दसैँलाई
भाग्य मानेल
फ्याम लाग्दैछ माले मागेन त ngosै नन्दम हाई ल जाम मागेन फ्यालाइलाई चाहिँ आम खिदिल
अन्जु दिदी आउनु।
गरिसके ओइ रोजन कोही कुदाना त कोही कोही ताजी ताजी
मागेन ओइ मागेन हात फ्यालास माम फ्यालास हैन।
भोलि त अब ऊ भाइ दिदीले यहाँ मासु कुट्काउँदै हुनुहुन्छ, मासु। हेलो कोदालो,
वा
यहाँ आँसु कान्छी, मेरो कान्छी आँसु, यहाँ कान्छी आँसु, कान्छी आँसु, बहिनी कान्छी।
म आमा
हल्ला माङ यहाँ खाजा सुकुटी बुकुटी आयो,
आज ngam
सुकुटी रोकोल रेकर्ड।
ngam दिन साथ फेर हाला उदागन भेला दोला उजुर टोयलेट पछाडि।
हामी चाहिँ आएर नि टन्न खाएर नि अब उता खिचेको छैन मैले। खाजा खाई ओरी सुकुटी चपक्क चपाएर चाहिँ अनि अब यहाँ खाना खाँदैछौँ। एकछिनमा हामी चाहिँ गफ गर्दैछौँ। सबजना यता हुनुहुन्छ। माइली कोही चिया खाँदै, माइली काइली अनि म साइली अनि कान्छी जेठी दिदी मात्रै छुट्यो गाइज हाम्रो। ल हेर्नु, कोही बजे पनि चिया लबर, कोही कोही मान्छे के हो के हो मासु लबर हुनु पनि मासु नखाने मान्छेहरू छन्।
बाबु कति पुगेको?
यहाँ एउटा ढुङ्ग्रो लबर यता अनि एउटा यता चिया लबर, दुईजना चिया लबर अनि उता खाजा लबर। छ्याङ भनौँ भने छ्याङ नखाने हो, यो चाहिँ काकाले खाएर छोडिदिनु भएको हो।
पानी खोइ।
हामी चाहिँ यस्तो पार्टी हो। हाम्रो बुवा यहाँ, बुवा चाहिँ पुरा बुवा चाहिँ बिहोस हुनुभएको छ त्यहाँ, बिचरा सिरियस भएको छ। याङलाई अब चाहिँ गफ नाला मुला। गुड मर्निङ गाइजहरू,
गुड मर्निङ। यता मान्छे के भयो?
Good morning.
हाम्रो Good morning यस्तो हुन्छ हो, गुड मर्निङ। दाजुभाइ तिनजनाको यहाँ जुत्ता है। आयो मेरो खुट्टा, हाई गर्मी। अय्यै के हो उठ्न सक्ने रक्सी खाएको थियो क्या हो हिजो?
ए लुगा मल्छी के
आमा भाइलाई बिचरा
यिनीहरूले भाइलाई कराएको पात पात छुटाउनु भयो है।
फुट्यो जान्छ। मन्जु काठमाडौँ जाने भनेर गएको थियो, त्यसले बस भेटेन छ, फर्केर आएको गाइज। मेरो खुसी काप्रीली डान्स या त्यो आएपछि नाच्नुपर्छ। आइरहेको नि
मैले जुम गर।
खै जुम गरे अहिले फर्क्यो बिचरा कठाइभरि लै लै हाँस्दै आउँदै।
छन्ना अब छङ्ग मिल्ने
के रे मोबाइल पैसा सबै घरमा रे।
आमा
गाडी भेट्यो त? बसै गएको रहेछ, बसै गयो।
बस गयो नि त अनि
गएको। तिमीले बस भेट्यो त? कहाँ भेट्छ त नि?
अनि त्यहाँ अर्थवर्म छ है सबै।
यहाँ त पाङ्गुले यो कातो मोबाइल त हो जी।
कहाँ
पैसा ज्याउ पैसा ब्याग त के दिन्छु मोबाइल पैसा
बाउला त भेट्थ्यो त गाडी।
के अरे त्यो उयो के त्यो बिना जोसी गाडी र त्यो पैसा
अनि माग्नु पर्थ्यो नि त त्यहीँ।
माग्छ होला नि।
हेलो गाइजहरू, हाम्रो माइतीमा चाहिँ टिका यसरी चल्दैछौँ सबैजना। हेलो छोरो, यता फर्किन, मजा आइरहेछ मामा घर आउँदा हो।
हेलो हेलो, उता हेर्नुहोस् गाइस।
हेर्नु यहाँ आमा कान्छा काकाको घरमा टिका लाउनको लागि हिँडेको बिजोग भयो गाइज, पानी परेर यस्तो बिजोग छ।
अनि यहाँ अर्थवर्म पनि आइरह।
के रे अर्को आइरहेछ? ए अर्थुम भने यो कति छिटो भाग्यो होला। अब सँगै जाने छोरो पक।
गाइस पुगी
गाई चाहिँ हामी बाटोमा पुगिस् रे। ल हेर्नु दौडे मामा घर। आमा यो भिज्यो तिमी पख।
गाह्रो हुन्छ फेरि।
उसको मम्मीसँग चाहिँ हिँड्दैन गाइज, यो ठुलो मम्मी प्यारो मान्छे हो। एकचोटि काप्रेली डान्स गरिदियो छोरो। काप्रेली डान्स देखाएको छोरोले। हम त स्यासा भएन।
के गर्नु, छाता ओढेर टिका लाउन हिँड्दैछौँ हामी चाहिँ।
थाकै लागिसक्यो
हो, थक्कै लाग्यौँ।
बाटोमा।
छोरी दिदी बहिनी चाहिँ पछाडि पछाडि हुनुहुन्छ।
दादा खोइ ए त दादा हाम्रो गाउँ के हो?
माथि हो नि, यो चाहिँ ठुलो मम्मीको प्यारो छोरा।
या
यस अच्छा चाहिँ कान्छा काकाको घर। ल अजय, तिम्रो यहाँ घरको याद कति धेरै आयो होला, म खिचेर पठाइदिन्छु यहाँ हेर। तिमी सुत्ने रुम अहिले खोलेर देखाइदिन्छु म यहाँ रुमहरू, तिमीले मिस गरिरह होला। अनि तिमीलाई पर्खिँदैछ त्यहाँ मम्मी कराइसक्यो माथि, हामी चाहिँ भाग्यौँ मस्तले। हेलो हेलो, ल हामी आँसुकोमा आइपुग्यौँ। अजयलाई लु यहाँ घर आइपुग्यो। ल हेर है, तिम्रो यहाँ चुलो पनि मिस गर्दै होला।
अझै रे
भिडियोका
हजुर हजुर उहाँ छापी के लाउँदै
हजुर हजुर, my texting होइन है।
दाल नै मा हो
आया बल्ल बल्ल आइपुग्यौँ गाइस।
दिदी चाहिँ आइपुग्यो। दिदी यसको अचार पिनिरहेको छोरी म
अचार बनाइरहनु भएको अरे, अचार पनि थोरै होइन, कति धेरै हो आँसुले।
यो होइन, यो चाहिँ बाबुलाई यो अचार पिनिरहेको छोरी के गर्ने हाम्रो त
केही थाहा छैन भनेर भन्नु लागि
अचार मात्रै हो। किन
अनि यता बहिनीले चाहिँ सुकुटी बनाउँदै हो क्या अरे, के अहिले पछि अझ एकैचोटि नथाहा भए उसमा हो यो छोरो त।
खोइ त यो आमा मान्छेको के
यहाँ बहिनीले चाहिँ सुकुटी पकाउँदै हुनुहुन्छ।
ऊ बोसो खान्छ कि नै?
खाँदैन।
खाँदैन बोसो यिनीहरूले।
लागाइ
अनि उता कुकरमा चाहिँ खाना
लागाइ त
कान्छे आँसुले
अलि बुझ्दैन।
बुझ्छ मैले बुतामा मात्रै बोल्नुहुन्छ।
रोसी नगरे, नमस्कार गरेर बस। मम्मीले सुई बत्ती आयो है।
बत्ती आयो, बत्ती बाल्नु भयो बिगार्नु
कहाँबाट थाहा पाउनु?
सबैको अहिले
अब चाहिने
कसले भन्नु थरी थरी मलाई भइहाल्छ।
थरी थरी होइन, अब कोहीलाई ऊ हुन्छ नि त, उहाँ
बाबुलाई इन्ट्रेस्ट भगवान्प्रति, नानी
अनि कुन चाहिँ ल्यागा लाउने? ए
दिदीलाई
लाउँदैन।
त्यहाँ दियो नभएपछि म त दिदी
काका पसलभरि कि तास खेल्ने मान्छे बिचरा।
कति दिनभरि बल्छ होला यो त, बाब टन्न हाल्यो।
टन्न हाल्यो भने 24 घन्टा मजाले
चाम्नी जहिले औँसी कति थियो म तामुला नि, त्यस्तो बेला बाले राख्नुहुन्छ कति दिनलाई पुग्दो रहेछ नि आँसु।
को चाङ्ने है
ठुलो भाउजू बाले राखिरहनु
ठुलो भयो।
मम्मी म बाहिर गएर
आउनै पाउनु भएन होला नि
चिसो छ, पानी आएको छ।
तल छ। अनि
उयो।
हामी चाहिँ टिका लगाएर सक्यौँ गाइज। बोल्नुपर्छ नि भिडियो गर्ने मान्छे। त्यहाँ हेर्नु न मम्मीले गाडी यस्तो त
तपाईँहरू पनि टिका लाउनुहुन्छ कि हजुरहरू?
त्यो चाहिँ होइन, बाबुलाई मम्मीको हातबाट टिका।
कुनैको त मोबाइलमा नि
मैले त राखेँ
छैन
होइन यहाँ
नि, एउटै हो वडा हाम्रो, सबै 3-4 वटा सबै
छैन,
एउटै त हो नि सबै।
जोडेको
यहाँ के अरे दिदी होइन त यता।
4-5 वटा मान्छेमा पैसा त त्यो त अब वडामा कति हुन्छ र
आसु
पैसा त पैसा त छँदै छैन नि।
वाइ पैसा त आरे कहाँ
कान्छा काकाको पनि हामीले टिका लगाएर सक्यौँ। यहाँ चाहिँ गाइज पानी परेर बेसरी पानी पर्यो, अनि त्यही भएर ढोका जम्मै ड्यामढुम लाएर हामी टिका लाउँदैछौँ। अब खाना खाने खाना सुरु गर्दैछौँ। हाम्रो चाहिँ दसैँ यस्तो हुँदैछ। भर्खर दुई घर भ्याइएँ, अनि धेरै घर जानु छ, तर पनि हेरौँ अब पानी परेको परेकै छ, हेर्दै जाउँ। अब आज त खाना खाने अनि सुत्ने त होला। दिउँसो राति जस्तै भइसकेको छ। काकाको चाहिँ पसल भएकोले गर्दा काका बिचरा पसलको पसलमै हुनुहुन्छ, मान्छेहरू टन्न हुनुहुन्छ, त्यही भएर चाहिँ हामी यहाँ रमाइलो गर्छौँ है त। यहाँ चाहिँ खाना पस्किँदै हुनुहुन्छ, केही पनि होइन।
हजुर ए
हामी त खाना खायौँ, कति धेरै हो खाना पनि। आमामामा सुकुटी हो गाइस, सुकुटी।
रोजी होइन
अस्मिताले यो बोक्रै नआएर के त
के को बोक्रो है? ए त्यो अलिकति एक ठाउँ मात्रै छ है।
ठाउँमा आएर।
ए हजुरको त नाम के हो भन्नुहोस् न, नाम के हो भन्नुहोस् न। मलाई त्यसो चाहिँ आएन।
रक्सी खाएर फ्याट भएको जस्तो है मान्छेले हेर्दा।
नाच्ने मात्रै भिडियो नबनाउनु। ताराबाजीलाई
हामी चाहिँ यहाँ चारौँ घरमा पर्यो होइन त, चार नम्बरको चौथो घरमा। हामी चाहिँ चौथो अङ्कलको घरमा परेका छौँ अहिले टिका लाउनेमा। यता लाइनमा छौँ सबैजना। बस्रिन हाम लगाएको छु यहाँ टिका लाएर अनि फेरि भाइहरूकोमा जाँदैछौँ। धेरै घर छिर्नु छ साथीहरू।
के अरे
यहाँ यहाँलाई आप्च्याङमी कति नम्बरी बढ्दी आप्च्याङमी?
यो
7 नम्बरी,
धेरै पढ्नुपर्छ, ठुलो मान्छे पढ्नुपर्छ, चक्लेट धेरै खानुहुन्न है, राति खाइसियो होइन, धेरै पढ्नुपर्छ है।
7 नम्बर, 8 नम्बर।
मम्मी बाबासँग धेरै झगडा गर्नुहुन्न।
हामी नि गलत भयो। 8 नम्बरको हाम्रो काका हुनुहुन्छ यहाँ। काका चाहिँ हामी 1 नम्बरकोमा चाहिँ हिजो पुगे, कान्छा काकाकोमा हिजो, जेठोमा अस्ति, अनि आज 8 नम्बरकोमा। अब त्यसपछि माइलो रामकोमा पुग्दैछु।
बाबी त सानो सानो ल्याएको नि, धेरै ठुलो के है।
बहिनी चाहिँ यता बसेर कुट्दैछौँ टिका। पहिला बच्चा बच्चीको पालो, अनि त्यसपछि हामी पालो, हाम्रो पालो। बोल्दा बोल्दा अल्मलिन्छ अहिले त। हेलो ब्रदर, हामी फेरि माइला काकाकोमा अनि काइला काकाकोमा जाँदैछौँ। सबैजना चिसो बोक्ने हो। हाम्रो चाहिँ रक्सी चल्दैन पनि भनौँ भने पनि चल्छ, तर हामी चाहिँ बोकेर होइन त।
हो नि यार गाइज,
कति धेरै सन्तान हो गाइजहरू।
गाइज म चाहिँ हात हल्लाउँछु जहाँदेखि।
अनि के त भने हाई त गर्नु पर्यो, गुड मर्निङ पनि भनेन, सेकेन्ड डे हो भनेर होइन। हामीले सिधै भिडियो बनाउँछौँ। हाम्रो चाहिँ यो सानो माखु गाउँ। ल हेर्नु न के हो रे आज।
हो के हो के होइन के हो,
हो अझ माइली दिदी आउनु भएको छैन। कति धेरै बाख्रा रहेछ। कस्तो राम्रो सिन आएको क्या
उता मन्दिरनिर खोज्नु न
फोटो।
यसो साइडबाट
हाम्रो चाहिँ जहिले पनि मन्दिर यहाँ पहिलादेखिकै सानो मन्दिर।
गोठा लाउनु भएको
हेलो गाइजहरू, कति ढिलो गरेको मेरो छोराहरू
मन्जु मन्जु
कति छिटै बाख्रा चढाउनु भइसक्छ काकाले त। खाना खानु भइसक्यो?
एउटा निकालेर देऊ।
पर्दैन कि यिनीहरूले झन् लडाउला, म त झोला नभएर मात्रै हो
यो त भाँसिएछ काका, यो भाँसिएछ पो।
यो।
बाख्रा टोर्नु लानु
हेलो छोड्नुहोस् है, बाटो छोड्नुहोस् है गाइजहरू। बाख्राले हेर्नु न यहाँ कति ठुलो ठुलो बारी के के भनेको विष्णुहरूको सबै भत्किन्छ भाइ।
कसको नि? ए विष्णु दाईको विष्णु दाईहरूको बारी होइन बाख्रा, बाख्रा चाहिँ विष्णु दाईहरूको
ल त ठुलो भाउजूलाई भेटिसकेपछि काकालाई त अस्ति भेटेर आयो, अब भाउजूलाई भेट्न जाँदैछु भनेर क्या। अब यहाँ माइला काकाको घर भनेको त घर ए उ यहाँ रहेछ।
देखेन भनेर। तर योहरू भत्किया रहेनछ दिदी।
माइला काकाको घर पनि आइपुग्यो। डेन्जर तरिकाले आएको छ के भत्केन भन्नु। काकाको घर पनि आइपुग्यो। अनि काइला काकाको घर चाहिँ ऊ तलको एउटा पुच्छारतिर एउटा के भन्छ है माथिलाई,
बाइक आयो, मायाहरू साइड लगाऊ, साइड साइड
ए आले पो रहेछ।
आले पो रहेछ है, साइड साइड
आज आउनु भएको काठमाडौँबाट?
म आयो कि भिडियोमा त
हेलो भाउजू, हामी आयौँ। हजुर के अरे अब त यहीँ आइपुगिसक्यो, किन सार्नु पर्यो त अहिले?
न
हामी चाहिँ माइला काकाको घर आइपुग्यो।
डार्लिङ भन्नु
डार्लिङ आमा फुची हेर नि त्यहाँ झ्यालमा चढेको।
छाड न अत्तिन छाड है। रोजन के भएको यस्तो?
रूपा भएको भए फुपू गरिसक्थ्यो, यो दसैँमा रूपा पनि छैन।
I miss you Rupa Kumar भनौँ भने यो भ्लग अब कहिले हेर्ने हो?
गाडी चाहिँ नबनाउनु है यहाँ।
हाँडी बनाउने हो नि के जस्ता जस्ता हुन्छन्। हेलो हेलो, हाम्रो भाउजूकोमा आइपुग्यो हामी भन्ने।
हजुर हजुर, यसले भ्लग बनाएर बिजोग गर्छ वाइ चाहिँ।
त्यो उतै राख नानी, आइपुगिसक्यो। अब अझै छोडिदिने भनेर झन् उतैबाट टिका लगाएर आउँछ।
पहिला कोही नानी यहाँ यस्तो बाँकी।
बा कि छेरेङ्गो, अब मेरो पनि गरौँ, मलाई नि भा कि छेरेङ्गो भन्नु
अब ल हेर्नु ल, ए बाँकी ल ल बाँकी
ल बा।
बाँकी छेरेङ्गो बिचरा भाउजू।
ल पल्लो घरमा जानु है नानी।
ए हुन्छ
ल हिँड माइजूलाई उता ढोका
ल, कि छेरेङ पकाइरहनु भएको रहेछ भाउजू चाहिँ यतापट्टि। ना मैमा तोर उस्मिता जानु दोजी मैले जङ्गेन।
इदा ए झन् राम्रो नि त।
अँ पुग्यो नि, टिकाको दिनै गएर टिका लगाएर आएको दिदीकोमा। हेलो
ओइ हेल्प गर्नु पर्छ।
गाई, ऊ नाच्दैछ नि एउटा कान्छी पुन्टी। अस्ति टिकटकमा कान्छी बहिनी भनेको चाहिँ मेरो कान्छी आँसुको छोरी कान्छी उही एउटा हो। यो चाहिँ मेरो आफ्नै पुत्री हो, तर नाच्न नगर्ने माथि नगएको हो कि यो चाहिँ।
दुई आयो।
सबजना यहाँ गेम खेल्ने पार्टी, उता अर्को पार्टी, पोट पार्टी, यहाँ पोट
के आउनु पर्यो बाबुको?
छक्का।
पार्टी।
आयो क्या हो?
1 2 3 4 5।
आमामामा यत्रो फुचेलाई पनि 1 2 3 4 5।
अब सानीको पत्ता आयो।
ल हेर्नु दसैँ लागेको दसैँ।
ए
ठुल मम्मी सानी छोरो।
आयो।
खै यता जान्छ एक
कसले खायो है?
भऱ्याङ चढ्यो त
बरेङमा गयो।
गेम यहाँ यसको त।
जानुभयो।
अनि फेरि खेल्नु त भऱ्याङ चढ्यो त।
ए अब खा, अब छ त मुखमा अझै।
म चलाएन।
आमा धन्नले मुखमा छिरेको।
होइन मेरो
हो
उतापट्टि चाहिँ ज्वाइँ पार्टी, ज्वाइँ छोरो छोरी। ल हेर्नु यहाँ
एक आयो।
रोजनको खोइ त
30। अब फेरि
हामी दुईजनाको यता पार्टी,
5 आयो। पन्जा।
सब गेम खेल्दैछ नि। यो पोट खेलेर 10 रुपियाँ जितेको रे गाइस। ल हेर्नु है दुईजनाले रे।
त्यो बत्ती चाहिँ बाल्नु नि यार। टिका लाउनु लाग्दैन।
ह्याप्पी दसैँ।
एनडिसीको नेटै
ह्याप्पी दसैँ आनी। कसले भेट्यो कति धेरै दक्षिणा?
तिमीले कति भेटे थाहा छ? यहाँ यो 10 भाइको सन्तान मध्ये सबभन्दा धेरै दक्षिणा तिम्रो भएको छ यसपालि।
कसरी भयो? $200 हारेको छु मैले तास खेलेर।
हार्या
हार्यो? अब हारेको कुरामा त बाल भएन।
क्या हो?
यसरी देखाइसके भइसक्यो।
अगाडिबाट यसरी गर्नु।
भाउजूको टिका लगाउँदै दिदी र म
साइल्यानी हेर्नु न यहाँ।
के साह्रो भोक लागेको हो सबैजनालाई, यस्तो धेरै
भोक लागेको है।
दसैँ लागेको हो, दसैँ लागेको
कति धेरै भोक लागेको हो सबैजनालाई, यस्तो धेरै त
दसैँ लागेको हामीलाई भोक लाग्यो वा नलाग्यो बाबुलाई?
कस्तो भोक लाग्यो है सबैजनालाई, यति धेरै त।
ल छ्याङ नानी अलि यहाँ छ है।
छ्याङ छ्याङ त खानु कति मिठो जस्तो त खोइ।
मम्मी छ्याङ छ है,
यो निम पानी हो क्या, त्यो ढुस्सो हो।
छ्याङ हो नानी,
ए
को को मनपर्छ त्यो
मम्मीको हातबाट त छ्याङ हो।
याहु
निम पानी हो कि निम पानी कहाँ छ्याङ हुनु।
त्यतिकै जिस्काइदिएको। छ्याङ खाने पार्टी कोही छैन बिचरा, ड्यु पार्टी सबैजना। जुसो भैँसी लड्यो रक्सी। यो चाहिँ मामा घर जाँदाखेरि रक्सी खाएर यस्तो अवस्थामा,
रोसिका त ताली बजेर हात
रक्सी खाएर यस्तो भएको अवस्था भनौँ भने बिचरा छोरीलाई हिल अलि धेरै ठुलो भयो कि तिमी। ओइ सानी पनि के हो?
रक्सी खाएर आएछ यो मामको घरमा।
हो भने रक्सी खा। रोसिका दिदी लड्यो है।
मान्छे ताली बजाएर ऊ आइक्यो सबैजना।
हिल सानो भएर हो कि?
सब लिन आएछ फेरि।
काइला काकी, काइली काकी कोमा। 8 नम्बरको काकाको जेठो छोरा अनि मामाको हातबाट टिका फर्स्ट टाइम लाउँदै हुनुहुन्छ जेठो मामा। बाजे त अनि 8 नम्बर हो नि त यहाँको बाजे। 10 नम्बरमा 10वटा छोराहरू मध्येमा 8 नम्बर उहाँको बाबा। मामाको हात
सधैँ टिका लाउँदैन नि त। ए अहिलेसम्म यतातिर कहीँ कसैले मामाको हातमा लाउनु भएको छैन?
हो।
मामा पहिला मामाको हातमा लाउनु होइन एकैछिन है।
यो 30 वर्षे बच्चा, एउटा 13 वर्षे बच्चा।
मामुले भनेको राम्रोसँग मान्नुहोस्, राम्रोसँग पढ्नुहोस्। मामाको आशिष त यस्तै हो भन्छ। मामा त एकचोटि भन्दा लाउँदैन त टिका त।
कति म चाहिँ हस् रे हस् रे बिचरा हेरेको त।
मामा बाबाले भने मान्नुहोस्, झगडा नगर्नुहोस्।
तिनीहरूले त तिमीले माथिबाट फालेको होइन?
मामुले भने मान्नुहोस्, बाबाले भने मान्नुहोस्, झगडा नगर्नुहोस्, दिदीले भने मान्नुहोस् है।
यहाँ चाहिँ के कुरा छैन। सनफ्लावरले गरेर पुरै रमाइलो मानिरहेछु। यहाँ दादाले टिका लाउँदै हुनुहुन्छ भाइहरूको लागि। एउटा भाइ खाएको खाएकै। पुग्छ।
लप
थापा हो।
कति हाँसेको होला। अनि के त बाबुले अनि
फेरि पैसा दक्षिण दिनु छुट्टैलाई दाइले हेर बिर्सेला।
ए हुन्छ, यहाँ भिडियोमा हेरिरहन्छु नि त म।
हजुर तपाईँ आएको टिका हेर्न को चाहिँ सबसे दाइ?
आमामामा
तपाईँ लाउने भयो आउनै। कपालै तलसम्म रहेछ दाइको।
हेर दादासँग सिक है, दादासँग सिक टिका लाउने तरिका।
भयो।
कति हाँस्दै।
लाफ थाहा स्याङ
स्याङ्बु ए स्याङ्बु खलक र लप्थाबरू आले बाबु। त्यही भन्दैछ उसले।
लाफ थाहा।
अनि ए स्याङ्बु खलाक ल लाप्थाबा दोही तिग्ला दोबा माले
ङाराप्तोबा।
ङारब दोबा अनि अर्को
अर्को ला ङ्योइ दोबा।
लाङ्योइ दोबा। ए लाथान मान्छे भोइ।
थाङला।
ए ल पहिला सुरु लाथान बेला तिक सुङदोबम।
लोप्पलुला।
ए
को बसिस? माइली फुपू हो?
हो नि।
तपाईँ दुइटा चाहिँ काइली फुपू।
साइली फुपू।
ए अब माइली फुपूलाई अलि राम्रोसँग भन्नु। ल माइली फुपू अलि चाँडो बिहे गर्नु। हाम्रो बुवा भन्दा दिदी भएर नि खै छोराले टिका लगाइसक्यो, फुपूले खै चाँडो बिहे गर्नु पर्यो। कान्छी फुपूलाई मात्रै के भन्नु?
देउसी रे। ताली बजाउँछु म।
अनि भर्खर युट्युबमा अलि राम्रोसँग उ गर भनेर फुपूलाई। ल तपाईँ चाहिँ युट्युबमा अलि चाँडो अगाडि सब्सक्राइबर धेरै होस् तपाईँको चाहिँ।
तिमीले
गरिसक्यो।
निकिता स्याङ्बो हजुर।
मलाई अब छुट्टै गर त युट्युबर उहाँ मात्र म होइन।
तपाईँलाई चाहिँ के
मेरो लागि छुट्टै। ल के आउँदो रहेछ?
के आउँछ खै? फुपूले के काम गर्नुहुन्छ?
भदा बाबुले म त त्यो स्याहार्ने मात्र हो।
दुईटा बाबुहरू
ल ल बच्चा बाल बच्चाको राम्रोसँग ख्याल राख्नु, राम्रोसँग बढाउनु, ठुलो मान्छे बनाउनु पर्छ बाल बच्चालाई। ल
धन्यवाद।
त्यो त पेपर आले आले मस्तले गर्छ।
अब अर्को साल आउँदा चाहिँ बिहे हुनु पर्ने, जे होस्
माइलो फुपाज्यू
खै माइलो फुपाज्यू आउने हो कि के हो के हो? ल फुपूको निधारमा नआउने नआउने जस्तो देखायो टिकाले। टिकै बसेन कि सबको निधारमा बस्यो। 40 कति वर्ष भयो तपाईँ?
40 हो।
40 वर्ष पुगिसकेछ। 40 वर्षमा त मेरो त दुई तिनवटा छोरा छोरी हुन्छ होला।
दुईटा
भएन
चारवटा छोरा
तपाईँहरू कति वर्ष भयो त? दुईटा छोरा छ तपाईँको।
40 त पुगाएँ म त भर्खर
39
36 हो।
को दिदी तपाईँहरू दुईजनामा?
म दिदी।
उहाँ हो? सीता फुपू दिदी जस्तो छ त।
सीता फुपू
तपाईँ दिदी दिदी जस्तो लाग्यो त।
चित्रकुमार भनौँ न।
म माया बहिनी हो नि, म सबसे बहिनी।
तपाईँ चाहिँ चाचारो युट्युबमा सब्सक्राइबर धेरै बढाउनु पर्छ, पैसा कमाउनु पर्छ। अरू के भन्नुपर्छ बाबु?
गाडी किन्नुपर्छ।
गाडी। अब अर्को साल आउँदाखेरि भाइ बहिनीलाई गाह्रो नहोस्, गाडीमा टक्क लाएर कार
पाङ्रा नभए गाडीमा ल्याउनु होला।
तपाईँलाई
हेलिकप्टर
हेलिकप्टर मेरो
अब हाँसेरै बिहोस होला जस्तो छ।
हो नि।
ल तिम्रो आशीर्वाद लाग्छ है मलाई। अब गाडी पनि कुन हो गाडी त्यो पनि भनिदिनु पर्ने है।
टेस्ला।
टेस्ला आमामा राम्ररी
भाइ बहिनीलाई राम्रोसँग पढाउने, ठुलो मान्छे बनाउने। ल त्यही हो। आशिक कडा दियो के हो मैले?
बाबु
ठुलो फुपूबाट दिनुपर्छ नि।
उसले ढोगेर दिन थाले पैसा पनि बिचरा।
अब ढोग्नु पर्यो, ठुलो छ तपाईँहरूसँग। ल
त्यहाँ हेर्नु, त्यहाँ हेर है, दाइबाट सिक्यो त्यहाँ।
दाइबाट सिकै केटाकेटी हो नि।
तपाईँ हेर्नु त।
ल भाग्यमानी ल। चामल
हेलो हेलो
मेरो भान्जालाई टिका लाउनु पाएर खुसी लागिरहेको छ। यसपालिको बडा दसैँ पानी परे पनि भान्जाले त अब।
रोजन सर नमस्कार गरेर अलि उता।
रोजन सर रोजर रोजर
रोजर dozer sir भन्ने नि हुन्छ, अहिले कस्तो मनपर्छ डोजर भने।
हाम्रो जेठा माइला साइला मामा होइन त? हाले तपाईँ साइला मामा है?
म साइला मामा। अलि निहुरेको बढी भयो।
काइला बाजेको साइला छोरा साइला मामा।
पढेर ठुलो मान्छे बन्ने, बाउ बाजे आमा बाउको नाक राखेर खाने है भान्जा। ल
हस् भन्।
हस् मामा।
हस् मामा गरे रोजन।
अझै टिका लगाएर सकेको छैनौँ गाइज हाम्रो चाहिँ।
आज लास्ट लास्टै होला दिदी। भाइले पोहोर बिजर।
ल
नानी
फुलै चाहियो त नि। ल ल चेस। चेस गरेछ यो गाइजहरू के हो, रमाइलो भएको छ नि बच्चाहरूलाई। म चाहिँ छोराहरू काका चाहिँहरू आइपुग्नु भएको रहेछ अनि बाबुहरूलाई पठाइदिएँ, बाबु र सानी कान्छी बहिनीलाई। अनि म चाहिँ अब भोलि जाने भयो। साथीहरू मेरो दसैँ भ्लग यस्तै हुँदैछ। बाबुहरू चाहिँ गयो घरतिर अनि म चाहिँ भोलि आउँछु है, टिका लगाएर पनि सकेको छैन भनेर म चाहिँ रुकेँ। अनि उनीहरू दुवैजनालाई पठाइदिएर चाहिँ म यहाँ फर्किँदैछु फेरि। इन्जिन के भनेको छोरीले? अनि अब म चाहिँ भोलि फर्किँदैछु गाइज, ल हेर्नु।
टिका पनि सक्यो अब लगभग लगभग। अनि अब यतातिर बस बल्ल आज आउने होला, पानी परेर एकदमै गाह्रो भयो यसपालिको दसैँ, अनि त्यही भएर हो। सो अब मेरो भ्लग चाहिँ यति नै हुन्छ होला सायद भन्दै चाहिँ बाई बाई।